भारतीय जनता पार्टी सिक्किम इकाइको तत्वावधानमा राज्यव्यापी रूपमा सेवा र सम्पर्क अभियान अन्तर्गत भारत सरकारको विभिन्न योजनाहरू, जुन योजना अन्तर्गत विभिन्न वर्गका, विभिन्न जातिका, विभिन्न ठाउँका मान्छेहरूले र विभिन्न उमेरका मान्छेहरूले जुन चाहिँ स्किम्सहरूको लाभहरू भारत सरकारले दिए तापनि धेरै जसोलाई थाहा नभएको र गाउँघरमा सहर बजारमा पनि धेरै जसोलाई यो स्किमहरू बारेमा याद नभएको, यो योजनाहरूको बारेमा याद नभएको कारणले गर्दा भारतीय जनता पार्टी सिक्किम इकाइको तत्वावधानमा हामीले आयुष्मान भारत जस अन्तर्गत 70 वर्षदेखि माथिका जति पनि ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई सबैले 5 लाख रुपियाँसम्मको बिमा, सुरक्षा स्वास्थ्य बिमा उहाँहरूले पाउँदैछ। र यो स्वास्थ्य बिमा चाहिँ गान्तोकको वरिपरिको अस्पताल सिक्किममा त लागू छ नै छ र भारतभरिको 1500 भन्दा बेसीवटा अस्पतालहरूमा, चाहे त्यो एपोलो होस्, चाहे एम्स होस्, चाहे भिएलसी बेङ्गलोर होस्, जहीँको पनि अस्पतालहरूमा यो सुविधा उपलब्ध गराउने जुन यो भारत सरकारको ठुलो योजना छ, यो योजनालाई हामीले गाउँघर सहर बजारमा लगेर गइरहेका छौँ। त्यसै अनुरूप आज यो डेन्जोङ हल अगाडि, लाल बजारको डेन्जोङ हल अगाडि हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ र यस अन्तर्गत 70 सालदेखि माथिको लगायत एएवाई अथवा बीपीएल परिवारको जुन जुन परिवारले 35 किलोको चामल पाउँदैछ, फ्री चामल केन्द्रबाट, नरेन्द्र मोदीजीको सरकारबाट, भारतीय जनता पार्टीको सरकारबाट, उहाँहरूलाई पनि यो जुन चाहिँ स्वास्थ्य बिमा छ यो उपलब्ध गराउँदैछौँ। र साथसाथमा ई श्रम, जति पनि सरकारी नोकरी नगर्ने जति पनि महानुभाव हुनुहुन्छ 18 वर्षदेखि 60 वर्षसम्मको, उहाँहरूको लागि चाहिँ 2 लाखको स्वास्थ्य बिमा र पछाडि गएर जब कुनै व्यक्ति काम गरेर 60 वर्षको उमेर पुग्छ, 60 वर्षको उमेरदेखि चाहिँ यो ई श्रम अन्तर्गत 3000 रुपियाँको चाहिँ पेन्सन पनि, मन्थली पेन्सन पनि पाउने यो जुन चाहिँ स्किम छ त्यो पनि हामीले यहाँ लिएर आएका छौँ। र त्यसरी नै कति हाम्रा छोराछोरीहरू, भाइ बहिनीहरू नोकरी नगरेर व्यवसाय गर्न चाहने, बिजनेस गर्न चाहनेहरूको लागि पनि प्राइम मिनिस्टर इम्प्लोइमेन्ट ग्यारेन्टी योजना अन्तर्गत धेरैवटा इस्युजहरू अथवा धेरैवटा स्किम्सहरू हामीले यहाँ ल्याइरहेका छौँ। र उज्याला स्किम जस अन्तर्गत हाम्रो छोरी चेलीहरूको जसको नाममा चाहिँ ग्यासको कनेक्सन छैन, त्यो ग्यासको कनेक्सन पनि हामी दिलाउन र यस्तो विभिन्न स्किमहरू अब यसमा अझै हामी जोड्दै लानेछौँ। र यो स्किमहरू चाहिँ जनता समक्ष ल्याउनको लागि सबैले यसको लाभ पाओस्, जति पनि लाभार्थीहरू हुनुहुन्छ, जति पनि एलिजिबल मान्छेहरू हुनुहुन्छ, जति गरिब मान्छेहरू छ, यो सबै भारत सरकारको योजना चाहिँ उहाँहरूले पाओस् र उहाँहरूको जीवनमा सुधार आओस् भन्ने विशेष उद्देश्यको साथमा हामीले यो कार्यक्रम सेवा र सम्पर्क अभियान गरिरहेका छौँ। यो प्रोग्राम चाहिँ जबसम्म सिक्किमको प्रत्येक एलिजिबल व्यक्तिले, प्रत्येकजनाले यसको लाभ पाउँदैन तबसम्म यो निरन्तर रूपमा चलिरहनेछ। र यो सहर बजारमा मात्रै होइन, गाउँ बस्तीमा पनि हामी लगातार रूपमा हाम्रो कार्यकर्ताहरूले पनि गरिरहेका छौँ र यो सेवा र सम्पर्क अभियान मार्फत पनि हामीले गरिरहेका छौँ। र यसै सेवा र सम्पर्क कार्यक्रमलाई निरन्तरता दिँदै आगामी 27 अप्रेल 2025 को दिन यही कार्यक्रम तादुङ नरबहादुर भण्डारी डिग्री कलेज अथवा तादुङ गभर्मेन्ट कलेज जुन चाहिँ छ त्यसको अपोजिटमा दुर्गा मन्दिरको धर्मशालामा यो आयोजना गरिँदैछ। र यो सम्पूर्ण तादुङवासीलाई यो जानकारी दिन चाहन्छु कि आगामी 27 अप्रेल 2025 को दिन यहाँहरूको जति पनि नागरिकहरू, ज्येष्ठ नागरिकहरू हुनुहुन्छ र जतिजनाले पनि आयुष्मान भारतबाट लाभ उठाउन चाहनुहुन्छ अनि जतिजनाले पनि ई श्रम कार्डहरू बनाउन चाहनुहुन्छ, उहाँहरू सबैजना तादुङ मन्दिर, तादुङ दुर्गा मन्दिरको धर्मशालामा आइदिने अनुरोध गर्न चाहन्छु।